विनायक विघ्नेश्वर तिम्रै भजन गर्छु, विनायक विघ्नेश्वर तिम्रै भजन गर्छु। विद्या बुद्धि दिने तिमी तिम्रै शरण पर्छु, विघ्नहर्ता गणेशा तिम्रै शरण पर्छु, विघ्नहर्ता गणेशा तिम्रै शरण पर्छु।
कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
मनुष्यको चोला हाम्रो बाँच्नु दिन चार, मनुष्यको चोला हाम्रो बाँच्नु दिन चार। कृष्ण झुला गाइरहँ यही जीवन सारा,
कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन। श्री कृष्णको भजन गर्ने सबै पार तर्छन्।
कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
आज राति कृष्णजीको झोला हेर्न जाने, आज राति कृष्णजीको झोला हेर्न जाने। 1600 गोपिनीलाई कृष्ण साथमा लाने।
कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
वृन्दावनमा गाई बाछा गोठालाको साथ, वृन्दावनमा गाई बाछा गोठालाको साथ। कहिले पनि नबितोस् है चाँदनीको रात।
कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो।
बित्दै बित्दै जाँदा घनघोर जङ्गलमा बाघ गर्जन पुगेछ, जहाँ जङ्गलमा मृगहरू पस्दै थिए। ज्यान जोगाउनको लागि भाग्दै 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 आएको मृगको होलमा एउटा मृग गर्भवती मृगणी पनि रहेछन्। तिनै मृगले आफ्नो ज्यान बचाउनको लागि गङ्गा पारी जान्छु भनेर हाम फडाल्ने भई। गर्भमा रहेको मृगको बच्चा झ्याम्मसँग पानीमा पतन भएछ। गङ्गामा बग्दै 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 आएको थियो। भरत राजाको हातमा मृगको बच्चा आइपुग्यो र भरत राजाले जलबाट बाहिर निकाल्नु भयो, बाबु आज कहाँबाट गङ्गामा पर्यो, तिमीलाई बगाउँदै आएको रहेछ, तिम्रो आमा कहाँ गइन्, अब कसरी तिमीलाई पालन पोषण गर्नु, हुर्काउनु बढाउनु। भरत राजाले आफ्नो कुटीमा लिएर जानुभएछ र सानो मृगको बच्चालाई दुबाको रस निकालेर त्यही रस पान गराउँदै गराउँदै गएर मृगको बच्चालाई जीवितै राख्नुभयो। प्रभु समय बित्दै बित्दै गयो। त्यो मृगको बच्चासँग भरत राजा आसक्ति पर्न थाल्नु भएछ। राजका त्यागेर आएको तर मृगको बच्चासँग माया लाग्न थाल्यो। मृगको बच्चा नजिकै भएदेखि भजन गर्न मन लागेको, मृगको बच्चा नजिकै भएदेखि जप गर्न मन लागेको, मृगको बच्चा नजिकै छ भने ध्यान लागेको, मृग छैन भने ध्यान जप मनन कीर्तन इत्यादि सारा राजाका हट्दै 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 जान थाले। लौ त राजन, एक दिनको समय भरत राजाको आश्रमको सामुन्नेबाट मृगको हुलै आएछन्। त्यो मृगको बच्चाले ओहो म त मान्छेसँगको बसेको रहेछु, यही हुलमा जान्छु भनेर प्रवेश भएर मृगको बच्चा हिँडिदियो। भरत राजालाई चिन्ता पर्यो। मृगलाई खोज्नुहुन्छ, दायाँ बायाँ हेर्नुहुन्छ, कहीँ पनि देख्नु भएन। हे बाबु, तिमीलाई बाघले खायो कि गङ्गाले बगायो कि आज बाटो बिर्सेर कहीँ हराइरहेका छौ, अल्मलिएका छौ कि भनेर मृगको खोजी गर्दै दायाँ बायाँ विभिन्न क्षेत्रहरू भ्रमण गर्दै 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 जानुभएको थियो, तर कहीँ मृगलाई पाउनु भएन। खोज्दै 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 जानुभएका मृगको खोजीमा हिँड्नुभएका भरत नामको राजाले आसक्ति भएर मृगकै नाम जपेर शरीरै त्याग्नुभएछ। प्रभु मृगलाई खोज्दै मृगको आसक्तिमा पुगेर शरीर त्यागेको हुनाले मृगै चोलामा भरत राजा पुग्नुभयो। मृगै चोलामा पुगे तापनि कठोर तप गर्दै गएर अरू मृगले हरियो घाँसपात खाँदथे, भरत मृगले सुकेको घाँसपात खान थाल्नु भएर त्यो मृग परमात्माकै मन्त्र जपेर मृग चोलालाई त्यागेर ब्राह्मण कुलमा ब्राह्मणको पुत्र बनेर जन्म लिनुभएछ। प्रभु समय व्यतीत हुँदै गयो। त्यही अवसरमा तर आफ्नी माताको अन्त्य भएको रहेछ। सौतानी माताले बडो दुःखापद प्रदान गर्नुहुन्थ्यो, पिताजी केही पनि बोल्नुहुन्थेन, भाइहरूले बडो दुःखापद विपद प्रदान गर्दथे। भरतजी जड जस्तो रूप धारण गर्नुभएको थियो, जड भरत जस्तो बनेर विभिन्न क्षेत्रमा भ्रमण गर्ने गर्। जड भरतजीका दाईहरूले जड भरतजीलाई विभिन्न कामहरू लगाउँदथे, घरि माया गरे झैँ गर्दथे, घरि विभिन्न प्रकारका दुःख यातनाहरू प्रदान गर्ने गर्दथे। लौ त राजन, समय व्यतीत हुँदै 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 जान थाल्यो। त्यही अवसरमा बडो आनन्द साथसँग जड भरतका दाई घरमा काम गरिरहेका थिए। कहाँ गएछ यो दुष्ट, मैले घरमा काम गर्नुपर्ने
कहाँ गयो खै? ए भरत, ए हजुर त्यहाँ मेरो भाइ देख्नु भएको थियो, यसो लठेरो लठेरो थियो, कहाँ गएछ खै? ओए भरत,
होइन, मलाई त मेरा दाईले बोलाए जस्तो छ। भरत ब्रह्मज्ञानी मायाबाट मुक्त हुनको लागि जड जस्तो रूप धारण गर्नुभएको थियो, बौला जस्तो हुनुहुन्थ्यो।
कहाँ गयो कहाँ गयो खै?
विभिन्न क्षेत्र भ्रमण गर्दै गर्दै आज मलाई मेरा दाईले बोलाइरहेका छन्, जानु पर्यो, गइन भने त पिड्छन्।
ओहो छ्या, कता गयो होला त्यो? ओए भरत,
बढ्दै विभिन्न क्षेत्र भ्रमण गर्दै गर्दै आउनुभयो। आज मलाई मेरा दाईले बोलाएका रहेछन्।
कहाँ गयो खोइ, कता गयो कता गयो दिगदार? ल यो त यहाँ पर हो त, ल यहाँ तेरिका कता कता हिँडिरहेको, काम पनि उल्टो उल्टो गर्दै हिँड्छ। छिटो ल बस बस
होइन दाई, किन बोलायो?
बस, ल बस ल बस, ल ल बस, ल
ल ल ल हुन्छ, परेपछि बडो माया मान्दथे।
ल ल यो खाने है, ल
आनन्दै साथसँग
ल खा, ल खा।
बडो आफू पनि खान्थे, भाइलाई पनि खान दिन्थे, तर आफू मिठो मिठो खान्थे, नमिठो नमिठो भाइलाई दिन्थे। त्यस्ता दुष्ट पो थिए त। ल प्रभु, समय व्यतीत हुँदै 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 जान थाल्यो।
ल भरते, ल बाबु, घरमा पानी छैन, पानी लिन जाऊ, ल जा जा।
हुन्छ भरत ब्रह्मज्ञानी, लौ दाजु, हुन्छ हुन्छ,
ल गाग्री, ल ल ल ल जा। के गर्ने, हत्तेरीका काम पनि उल्टो उल्टो गर्दै।
राम्रो काम गरे भने त मलाई माया मान्छन् भनेर धारामा पानी लिन गएको गाग्रीको पिँध माथि फर्काएर मुखलाई तल फर्काएर पानी थापिरहेका थिए।
कहाँ गयो खोइ? यस बेलासम्म नि आएन पाल्नु गएको मान्छे। हैत्तेरीका हेर्न जान पऱ्यो के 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 गरे त्यसले त फेरि ए उल्टो उल्टो काम गर्दै हिँड्छ।
पानी लिन गएका तर धारोमा उल्टो गाग्री थापेर पानी लिए।
ल हेर त यो, हेर त, हेर त, यसलाई तँलाई थैया तेरो गति, तेरो गति, हेर त उल्टो उल्टो काम गर्दै हिँड्ने, तँलाई सुल्टो गरेर थाप लगाउँदा उल्टो थापेर बसिरहेको है हैत्तेरीका। यसलाई त
बडो आनन्द साथसँग जड भरतजी आनन्दै हुनुहुन्थ्यो। प्रभु, मैले राम्रो काम गरेँ भने त जगतले मलाई माया गर्छ, त्यही भएर मायाबाट म बच्नु पर्दछ भनेर बारम्बार विभिन्न प्रकारका जगतबाट बच्नको लागि इत्यादि विभिन्न प्रकारका अशुभ कार्यहरू गर्ने गर्नुहुन्थ्यो।
तँलाई हेर हिँड हिँड उठ ल छिटो। ल ल ल ल त, ल त तेरो हरे, यसलाई त सक्दिनँ नि मैले त, यसलाई त पाउने बेला नि बौसी नि कहाँ मरेर भनेको के खप्लकै खाइजाने हुन्थ्यो नि। दिगदार के गर्ने, सबै काम आफै। यहाँ आइज ल, कुचो ल, ल कुचो,
राम्रो काम गरेँ भने त मलाई माया मान्छन्, त्यही भएर मैले राम्रो काम त गर्न हुँदैन।
ए क्रान्स ल कुचो ल
हुन्छ हुन्छ ल, अहिले दाइले सफा बनाएका छन्, अब किन झाडु लाउनु पर्यो भने उल्टो लगाइरहेका छन्। हेर त, बडो विचित्रै कार्यहरू गर्दै थिए। समय व्यतीत हुँदै हुँदै जान थाल्यो।
ल ल ल हेर त यो त, हेर त उल्टो वाला हेर त कुचो त, तँलाई थैया गधा कुकुर हरामी है तेरिका, ल जा खाइस् बल्ल तँलाई ल
लौ त भगवान, होइन मैले काम त गरेकै छु त,
तँलाई उल्टो उल्टो लगाएर हुन्छ
होइन गरेको त, जस्तो जाने त्यस्तै काम गरेको छु।
तँलाई सकेन भए म सकिनँ के गर्ने नि।
बडो चिन्तातुर अवस्थामा परेछन्। होइन काम दियो राम्रो गर्दैन, बडो आजित नै परे, अब के लगाउने होला यसलाई भनिरहेको छ। तैपनि प्रशस्त बाली नाली हुने गर्दथ्यो। त्यही अवसरमा अब यसलाई केही काम लगाउनु पर्दछ, आली काल्ला इत्यादि गर्ने समय आएको छ भन्ने सोचेछन् र
ल भरते यहाँ आइज, अब बाली लाने बेला भयो हेर, बुझिस्? जा गएर आली काल्न गर्न जा, ल ल कोदालो समात जा, राम्रोसँग खनेर आइज जा है, ल जा।
ज्ञानी आली काल्ला गर्नको लागि गएका थिए। बडो आनन्द साथसँग खन्न गएको ब्रह्मज्ञानी भरतजीले आनन्द साथसँग खनिरहनु भएको थियो।
आया
तर प्रभु आली काल्ला गर्नको लागि गएका ब्रह्मज्ञानी भरतले एकै ठाउँमा खनेर बसेछन्। खन्दै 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 जाँदाखेरि विशाल खाडल पो बनिसकेछ।
आया आया होइन पानी लिएर नि आइसक्यो, कता गयो होला त्यो अहिलेसम्म नि आएन आँट्यो त्यो त, हेर्न जान पऱ्यो आँट्यो।
त्यहीँ बसेर आनन्दै साथसँग खनिरहेका रहेछन्। खनेका थिए त्यही एकै ठाउँमा आनन्द साथसँग खनेर बसिरहेका रहेछन्। मलाई खन भनेको हो, म त खन्नु नै पर्दछ।
कता हो कता हो है, कता हो कता ऊ ल हेर त, हेर त यो त तँलाई थैया कति तेरो हेर त, यस्तो खाल्टामा बसिरहेको है, हेरे के गर्ने यसलाई त मैले सकिनँ नि।
होइन मलाई खन भनेको यी खनेकै त छु त,
तेरिका उठ उठ, आली काल्न खन भनेको त कहाँको खाल्टोमा खनेर बसिरहेको यो त।
होइन खन भनेका हो, मैले खनेकै त छु त। हेर त,
आइज उठ,
ल ल लु हिँड त।
ल हेर त माटै माटो जम्मै, के गर्ने? ल
बडो दुःख पर्यो, आपत पर्यो, विपद पर्यो। जे काम लगाए पनि भारी उल्टो मात्र काम गर्दथे। आली काल्ला गरे, बाली नाली पनि लगाए। समय बित्दै जाँदाखेरि ती अवसरमा विचार गरेछन्, ल अब त बाली नाली हेर्ने बेला पनि भएको छ।
यसलाई मैले काम गराउनु पर्दछ भन्ने सोच विचार गरेर
ल भरते, ल ल सुन्तला खा है, उता आज बालिनाले हेर्न जानुपर्छ हेर त, उहाँ फेरि बाँदरले खाइदिन्छ फेरि। ल खा त, ल ल खा,
बडो आनन्द साथसँग सेवन गर्दै गर्दै जाँदथे। तर भाइलाई काम नगरेको हुनाले आफू मिठो खाने नमिठो नमिठो खाना दिन्थे, तैपनि भरत ब्रह्मज्ञानी यो शरीर पाल्नु त के मिठो के नमिठो भगवान।
ल ल भरते जा, ओ बारीमा गएर बालिनाले हेरेर बस्छ, त्यहाँ बाँदरले खाइदिन्छ फेरि, राम्रोसँग हेरेर बस है। ल जा, ल ल जा।
भरत ब्रह्मज्ञानी विभिन्न क्षेत्रहरू भ्रमण गर्ने साथसँग प्रभु वस्तुभावहरू आएर बालीनाली खाइरहेका थिए, आनन्दै साथसँग हेरेर बसिरहेका रहेछन्। यता घरमा रहेको दाइले थाहा पाएछन्, उहाँ भाइले खाएको हेरेर बसिरहेको छ।
ए ठुले, उहाँ बालिनाले जम्मै डिया बसेर खाइसक्यो, के हेरेको तैँले उहाँ त्यहाँ? ल जानु पर्यो हेर्न, के गरेछ त्यसले?
भाग्दै भाग्दै गएर हेरेका थिए त आज जड भरतजी विभिन्न प्रकारका वस्तुभावले खाइरहेको ठाउँ हेरेर बसिरहनु भएको रहेछ।
हेर त यो त ठडेर ठै यो तेरो गति के हेरेर बसिरहेको तँलाई?
होइन, मलाई हेर भनेको मैले हेरेकै त्यसो त।
तँलाई ल जा, ल तँलाई सकिनँ अब, तँलाई जा, अब तँलाई यहाँ राख्दिनँ अब म, बुझिस्? तँलाई लखटेर पनि ल पठाउनु पऱ्यो यसलाई, भएन यो सकिनँ अब म यससित। यसलाई ल जा, ल जा, जा, ल जा, तँलाई अब सकिनँ जा, हान ल ठाउँ, ल ल जा, जा, ल जा।
तँलाई जे काम लगाए पनि राम्रो नगर्ने। तर भरत ब्रह्मज्ञानी हुनुहुन्थ्यो, प्रभु मैले खोजेको पनि यही हो, आज मायाबाट मुक्त हौँ र मायाबाट अलग रहेर यस घर गृहस्थबाट अलग हौँ भन्ने कामना गरेको थिएँ।
तँलाई यहाँबाट कहाँ राख्छु र म तँलाई कहाँ राख्छु र यहाँ? तँलाई लखटेर छोड्छु म तँलाई, अब तँलाई ल जा, जा जा, ल जा,
त्यही अवसरमा प्रभु मैले राम्रो काम गरेको भए माया गर्दथे, आज नराम्रो काम गरेको हुनाले घरबाट मलाई निकाल्ने भए भनेर बडो आनन्द साथसँग प्रभु समय बित्दै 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 जान गयो।
तँलाई जा,
भरत ब्रह्म लजा भनेर घरबाट निकालिदिएछन्।
जा, तँलाई जा, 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 जा,
बडो आपत पर्यो, दुःख पर्यो। भरत ब्रह्मज्ञानी लौ त प्रभु जानै पर्यो भनेर भगवान्लाई भज्दै पुकार गर्दै गाथा गाउँदै गुणानुवाद गाउँदै त्यहीँबाट प्रभु बडो भाग्दै भाग्दै धकुर्दै धकुर्दै
जा, जा, ल जा, ल जा, तँलाई ल जा, ल जा, तँलाई ल, तँलाई अब यहाँ आउलास्, यहाँ आउलास्, तँलाई
बडो तै पनि भगवान्लाई भज्दै परमात्माका गाथा गुणानुवादहरू गाउँदै बारम्बार बिन्ती गर्दै भन्दथे अरे,
आउलास् यहाँ।
त्यो मायाको डोरी लौ न प्रभु बचाइदेऊ हे हरे,
हरे लौ न प्रभु बसाइदेऊ हे हरे,
हरे लौ न प्रभु बचाइदेऊ हे हरे।
लौ त भगवान। बडो दुःख पर्यो, आपत पर्यो, लगाएको काम केही पनि नगर्ने, बडो दुःख पो पाइयो भनेर चिन्तातुर अवस्थामा भरतका दाई घरमा बसिरहेका थिए। राजन घरबाट निकालिएका भरतजी, प्रभु मैले जे कामना गरेको आज त्यही कार्य पूर्ण भयो, आज घरमा बसेका भए हुनुहुन्थ्यो। एक दिनको समय हो, समय व्यतीत हुँदै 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 जाँदाखेरि जङ्गलको राजा भिलले नरबलि दिने कामना गरिरहेका रहेछन्। त्यही अवस्थामा मनुष्य खोज्दै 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 जाँदाखेरि उनै जड भरतजी फेला पर्नु भएछ र उनै भरतलाई लिएर गएछन् भगवतीको सामुन्नेमा।
पाउ पर्छु बिन्ती गर्छु तिम्रै नजिकै दुर्गा देवीलाई, दुर्गा देवीलाई। पाउ पर्छु बिन्ती गर्छु तिम्रै नजिकै, हरे पाउ पर्छु बिन्ती गर्छु तिम्रै नजिकै, हरे पाउ पर्छु बिन्ती गर्छु तिम्रै नजिकै।
लौ प्रभु हिँड जाउँ गुरुकुल आश्रममा गुरुसँग ज्ञान लिनुहोस् भन्ने भावना लिएर बडो देदीप्य साथसँग आफू पाल्कीमा चढेका थिए। पाल्कीहरूलाई पाल्की बोक्न लगाएर पाल्की अघि बढाउँदै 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 लिएर आइरहेका थिए। समय बित्दै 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 जान थाल्यो। सामुन्नेमा गएर ज्ञानको आशा मैले लिएको छु, त्यो ज्ञान मैले ग्रहण गर्नुपर्दछ भनेर विभिन्न क्षेत्र भ्रमण गराउँदै गराउँदै समय बित्दै गयो र पाल्की बडो आनन्द साथसँग चढेर आइरहेका बीच बाटोमा जाँदाखेरि चारजना पाल्कीमध्ये एकजना पाल्की बोक्ने पाल्कीलाई बिरामी भएछन्। प्रभु पाल्की अघि चढ्नै सकेन, पाल्कीलाई रोकेछन्। त्यही अवसरमा समय व्यतीत भयो, बडो दुःख पर्यो, आपत पर्यो। लौ भगवान अब के गर्नु, अब को पाइला त यो बीच बाटोमा? आज एकजना पाल्की नभइकन यो पाल्की अघि चल्ने भएन। लौ राजन धन्दा नमान्नुहोस्, म अहिले खोजेर लिएर आइहाल्छु प्रभु। विभिन्न क्षेत्रमा खोज्दै खोज्दै जाने अवसरमा समय व्यतीत हुँदै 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 गयो र त्यही अवसरमा आज के भयो त भन्दा जुन भरतजी विभिन्न क्षेत्र भ्रमण गर्दै जानुहुन्थ्यो उनै भरतजी खोज्न गइरहेको अवसरमा बीच बाटोमा हट्टाकट्टा अत्यन्त हृष्टपुष्ट शरीर गरेको उनै भरत नै भेट भएछन्। ए बाबु लौ हिँड त जाउँ, आज रौगण राजालाई लिएर आएको बडो एकजना पालकी बिरामी भयो हेर, त्यही भएर जानु पर्यो, लौ हिँड त पालकी बोक्नलाई। भरतजी कहाँ के हो कसो केही सोध्नु भएन, सरासर आउनुभयो। रौगण नामको राजा गुरुको सान्निध्यमा गएर ज्ञानको आशा लिने र ज्ञान ग्रहण गर्ने विचार गरेका थिए। लौ त बाबु हो, लौ जाऊ। त्यही अवसरमा रौगण नामका राजा चढिरहेको पालकीलाई बोकेर भरतजी अघि बढ्दै हुनुहुन्थ्यो। बडो विचित्र तरिकाले पालकीलाई बोक्न थाल्नुभयो। अरू सुल्टो हिँडिरहेका छन्, भरतजी उल्टो बोकेर हिँड्छन्। प्रभु बडो विचित्रै पो लीला गर्न थाले। ए के गरेको हा, एउटा पालकी राम्रोसित बोकेर हिँड्न जान्दैनस्, तँलाई अगाडि फर्किल। जब राजाले गाली गर्नुभएको थियो, भरतजी लौ प्रभु बडो आनन्द मुद्रामा पालकीलाई लिएर अघि बढाइरहनु भएको थियो। समय व्यतीत हुँदै हुँदै जान थाल्यो। लौ भगवान, भरतजीको धारणा थियो कि मबाट कुनै चिजको हत्या हुन हुँदैन, हिंसा हुन हुँदैन भन्ने धारणा भएको हुँदा समय व्यतीत हुँदै गयो र आफ्नो पैँतला मुनि किरा मर्छ कि भन्ने भावना लिएर घरि दायाँ चल्नुहुन्थ्यो, घरि बायाँ चल्ने गर्नुहुन्थ्यो। प्रभु समय व्यतीत हुँदै गयो। रौगण नामको राजाले गाली गरिरहेका थिए, ए दुष्ट हो, एउटा पालकी राम्रोसँग लिएर हिँड्न जानेका छैनौ। त्यही अवसरमा अन्य पालकीहरू भन्छन्, हे प्रभु हामी त राम्रैसँग चलिरहेका थियौँ, त्यो भर्खरै भर्ती गरेको यो हिँड्नै जान्दैन प्रभु, घरि दायाँ हिँड्छ घरि बायाँ हिँड्छ। हे प्रभु, भरत राजा बोकेर हिँडिरहेको जड भरतलाई कसैले चिनेका थिएनन्। रौगण राजाले गाली गर्दै भन्छन्, ए दुष्ट, राम्रोसँग सजिलैसँग हिँड, यो पालकीमा मलाई बडो कष्ट भइरहेको छ। केही पालकीलाई सजिलैसँग अगाडि बढाउँदै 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 गइरहेका थिए। समय बित्दै जाँदा प्रभु आफ्नो पैँतला मुनि किरा पर्न आँटेको देखेर आज मर्छ कि भन्ने धारणाले जोगाउनको लागि रौगण नामका राजालाई बोकेर हिँडिरहेको पालकी भरतजीले लामो पाइला चाल्नु भएको थियो। बुरुक्कै उफ्रेको अवसरमा रौगण राजा चढेको पालकी लड्न पुगेर रौगण नामको राजालाई लाग्न पुगेछ। पालकीमा गएर ठोकिएका रौगण राजाले गाली गर्दै पुकार गर्दै पालकीहरूलाई गाली गर्दै भन्छन्, यो दुष्ट हो, तिमीलाई एउटा पालकी राम्रोसँग बोक्न जान्दैन हो, यो हेर्दाखेरि मोटो घाटो हृष्टपुष्ट भएको तँलाई दुष्ट भनेर भरत नामको ब्रह्मज्ञानीलाई रौगण नामको राजाले लात्ताले पड्काइहाल्नु भएछ, तँलाई दुष्ट। त्यही अवसरमा भरत ब्रह्मज्ञानी भन्नुहुन्छ, हे राजन, जुन शरीरलाई हेरेर हजुरले मोटो र घाटो भन्नुभएको छ, आज यो शरीर हेर्दाखेरि मात्र मोटो हो प्रभु, हेर्दाखेरि मात्र दुब्लो हो, तर शरीरको त केही काम छैन राजन, शरीर त एक दिन मर्ने नै हो। मोटो भए पनि केही छैन, पातलो भए पनि केही छैन प्रभु, ज्ञानलाई हेर्नु पर्दछ। अन्तर आत्मादेखि प्रत्येक व्यक्तिलाई चिन्न सकिन्छ राजन, यो शरीरलाई हेरेर केही प्रकारको कार्य हुनेवाला छैन भन्दा ब्रह्मज्ञानी कुरा गरेको देखेर रौगण नामको राजा भन्नु, ए बाबु हो पालकी रोक रोक रोक। जब पालकीहरूले पालकीलाई रोके त्यही अवसरमा भरत ब्रह्मज्ञानी आज अत्यन्त ज्ञानी व्यक्तिलाई देखेर रौगण राजा भन्नुहुन्छ, शरण पर्दै बिन्ती गर्दै, हे प्रभु मैले हजुरलाई चिन्न सकिनँ रूप हो कि हजुरले त बडो ब्रह्मज्ञानी कुरा गरिरहनु भएको छ राजन, को हुनुहुन्छ भगवान, मैले चिन्न सकिनँ परमात्मा, म त भगवान विष्णुको अस्त्र शस्त्रद्वारा डराउँदिनँ, शिवजीको त्रिशूलद्वारा पनि डराउँदिनँ, यमराजको हातमा रहेका ती शस्त्रद्वारा पनि डराउँदिनँ, तर ब्राह्मणद्वारा डराउने भएको हुँदा हजुर कहीँ ब्राह्मण त हुनुहुन्न प्रभु भन्दा भरत राजा म ब्राह्मणै हुँ भनेर ब्राह्मण हेर जनै देखाएका कालो न कालो। ओहो प्रभु हजुर ब्राह्मण पो हुनुहुँदो रहेछ भगवान, आज हजुर जस्तो ब्रह्मज्ञानीलाई मैले बीच बाटोमै पाएँ परमात्मा। लो प्रभु ज्ञान दिनु पर्यो भगवान, आज ज्ञानको आशा लिएर म गुरुको सामुन्नेमा जाँदै थिएँ प्रभु, परिचय पाऊँ हजुरको भन्दा भरत ब्रह्मज्ञानी भन्नुहुन्छ, हे राजन, यो भारतवर्ष भूमिलाई राजकाज चलाएको हुनाले सबैले मलाई भरत भनेर चिन्दछन्। आज उही भरत नामको राजा हुँ, विभिन्न क्षेत्रहरू भ्रमण गर्दै हिँडेको छु, तर मृगको संसारमा परेर मृगचोलामा पुगेँ, मृगचोलाबाट पनि त्यागेर भगवान्लाई भजेँ। आज यो चोलामा आएको छु, संसारबाट मायाबाट रहित हुनको लागि यो जड जस्तो रूप धारण गरेर विरक्त भएर भिक्षु जस्तो अर्थात् ब्रह्मज्ञानी यो जड भरत बनेर भ्रमण गरिरहेको छु, बौलाहा जस्तो बनेको छु। किन भन्दा मायाबाट मुक्त हुनको लागि।
मायाको कारणले गर्दा मृग चोलामा जान पर्यो, त्यही भएर यो स्वरूप धारण गरेको हुँ। मैले चलाएको राज्य भएको हुनाले यस भूमिलाई भरतवर्ष भूमि भनिन्छ। राजन, हजुर को हुनुहुन्छ प्रभु? रौगण नामको राजा बताउँदै भन्नुहुन्छ, राजन हजुर त यस्तो विशालको अधिपति हुनुहुँदो रहेछ, म एउटा प्रान्तको राजा हुँ, रौगण नामको राजा। आज गुरुको आश्रममा ज्ञानको आशा लिएर जाँदै थिएँ प्रभु, हजुर जस्तो ब्रह्मज्ञानी भेट हुनुभयो प्रभु, मलाई ज्ञान दिनु पर्यो भगवान। रौगण नामको राजालाई जडभरत ब्रह्मज्ञानी बताउँदै भन्नुहुन्छ, राजन संसार भनेको मिथ्या छ, मिथ्या संसारमा रहेर सबैभन्दा पहिले भगवानलाई जान्नु पर्दछ। ज्ञानी व्यक्तिले, ज्ञानको आशा रहेको व्यक्तिले अज्ञानलाई पन्छाउनु पर्दछ। आज हजुरले आफूभित्र रहेको पहिले अज्ञानलाई पन्छाउनुहोस् राजन। अज्ञान छ भने ज्ञान प्रवेश हुन सक्दैन। चुनी भाँडामा केही पनि रहँदैन राजन, भुरिएको भाँडामा केही अट्दैन। त्यही भएर आज हजुरभित्र अज्ञान छ भने ज्ञान प्रवेश हुन पाउँदैन राजन। अज्ञानलाई पन्छाएर ज्ञानको आशा गर्नुहोस्, मिथ्या संसारलाई जानेर विराट स्वरूप भगवानलाई भजने गर्नुहोस् भनेर ब्रह्मज्ञानी भरतजी रौगण नामको राजालाई बताउँदै भन्नुहुन्छ अरे, संसार झुटो छ, संसार झुटो छ, हरिनाम सत्य छ, संसार झुटो छ,
संसार झुटो छ, संसार झुटो छ, हरे नाम सत्य छ, संसार झुटो छ, संसार झुटो छ, संसार झुटो छ, हरे नाम सत्य छ, संसार झुटो छ, संसार झुटो छ, संसार झुटो